अनि तपाईँको यो यस्तो अवस्था हुन्छ तपाईँ होइन, कहिले तपाईँको मनमा कल्पना आयो कि अब म कुचो बाँड्दिनँ, दोकान चलाउँदिनँ, छाता बनाउँदिनँ, म पनि एउटा कुनै मन्दिर या त कुनै चर्च कहीँ यस्तो गुम्बातिर गएर मागेर बस्छु, मागी खान्छु भन्ने कुनै दिन तपाईँकोमा त्यस्तो सोचहरू आयो?
त्यस्तो मागेर खाने चाहिँ मलाई अहिलेसम्म सोच चाहिँ आएको छैन होइन। कोही कोही बेला मन लाग्छ त्यस्तै मन्दिरतिर त्यस्तै चर्चतिर गएर सेवा गर्नु या त्यहीँ बस्नु त मन त लाग्छ।
त्यो देखाइदिनु एकताल।
मेरो हातले टेक्ने हो।
अच्छा, यो यसले चाहिँ तपाईँ टेक्नुहुन्छ? जय मसीह। हजुरहरू समक्ष हामी हाम्रो यो पहिलो एउटा प्रेरणाको स्रोत कार्यक्रम लिएर हामी उपस्थित भएका छौँ। भनिन्छ एउटा जीवन त एउटा दुःख सुखको सङ्गम हो। साँच्चै नै आज हामीलाई दुःखमा पनि हामी कसरी जिउनु पर्ने कुरो भन्नेहरू हाम्रो अगाडि थुप्रै कुरोहरू छन्। तर आज हामी तपाईँहरूलाई यस्तो एउटा व्यक्तिसँग हामी मिलाउँदैछौँ जसले हामीलाई हाम्रो दुःखमा पनि हामीलाई जिउनको निम्ति हामीलाई प्रेरणा दिँदछ। दर्शकवृन्द, हामी फाइनल्ली हामी यति बेला हामीले जुन चाहिँ व्यक्तिको विषयमा हामी तपाईँलाई हामीले कुरा गरेको थियौँ, हामी उहाँसँग हामी कुराकानी गर्नेछौँ। र कोपा, तपाईँलाई हाम्रो च्यानलमा हामी तपाईँलाई स्वागत गर्छौँ।
स्वागत छ है, स्वागत छ।
अनि कोपा, कस्तो हुनुहुन्छ अहिले?
अहिले ठिकै छु।
सुनाउनुहोस्, तपाईँको दिनहरू कसरी बितिरहेको छ अहिले?
अहिले मेरो दिनहरू त्यस्तै हो, अब सिजनको कुरोहरू गर्छु, जस्तो छाता बनाउँछु, कुचोहरू बाटेर बेच्छु, यस्तै छ मेरो जीवन गुजारा चलाउँदैछु।
अच्छा, तपाईँले भनेपछि तपाईँको पेसा त भन्नु पर्यो, तपाईँ कुचो बाट्नुहुन्छ अनि के अरे तपाईँ छाता बनाउनुहुन्छ, त्यसले नै तपाईँ आफ्नो जीवन भ्याउनुहुन्छ?
हजुर, त्यसरी नै मेरो जीवन गुजारा हुँदैछ भन्नु पऱ्यो अहिलेसम्म चाहिँ।
अनि तपाईँलाई हामी देखिरहेका छौँ, तपाईँको दुईवटै खुट्टा लाग्दैन है। अनि यो चाहिँ तपाईँको जन्मबाट नै हो कि पछि गएर केही यस्तो एक्सिडेन्टली केही भएको तपाईँको?
भन्नुहुन्छ गाउँकाहरूले, अलिकति बुढापाकाहरूले भन्नुहुन्थ्यो, म चाहिँ 8-10 महिनामा चाहिँ एकदम राम्रै थिएँ अरे क्या, उफ्रिन्थेँ अरे, पुरा बुरुक बुरुक उफ्रिन्थेँ अरे। अन्त दाजुले भर्खर बिहा गरेर ल्याउनु भएको थियो अरे। अन्त मलाई बोकेर चाहिँ बारीमा जानुभएछ, त्यस्तै काँक्राको सिजनतिर। अन्त हौ त्यो कुहिएको रहेछ अरे एउटा, यो कुहिएछ, लगेर सुँगुरलाई हालिदिउँ भनेछ अरे। अब नयाँ बेहुला बेहुली भनौँ होइन, दाजु भाउजू जेठा। अन्त उहाँहरूले चाहिँ सुँगुरलाई हालिदिँदाखेरि चाहिँ नचढाइकन सुँगुरलाई दिनु हुन्थेन अरे। अन्त उनीहरूलाई थाहा भएन उहाँहरूले। अन्त हौ त्यो कारणले गर्दा भरे मलाई चाहिँ देउता लागेछ भनौँ न। कति नै दबाई गऱ्यो, झाँक्री उफार्यो, तर निको भइन रे भन्छ।
भनेपछि यो तपाईँहरूको पुर्खा अनुसार पितृ कुल बिग्रेकोले गर्दाखेरि यस्तो भएको भन्ने कुरो। के तपाईँलाई यो कुरोमा विश्वास लाग्छ, त्यहीले होला भन्ने तपाईँलाई लाग्छ?
खै अरूले भन्दाखेरि चाहिँ अब त्यसै भन्थ्यो, धेरै धेरै उपाय गर्यो तर केही लागेन, देउतै बिग्रेको, रिसायो अरे भन्ने कुरा गर्थ्यो।
कोपा, हामीले तपाईँको यो घुँडामा यो दुईवटा यो गम्बुटको यो टुक्राहरू देखिरहेका छौँ। अनि साथै तपाईँ यहाँ बसिरहनु भएको छ यो।
यो मेरो हातले टेक्ने हो।
त्यो देखाइदिनु एकताल। अच्छा, यो यसले चाहिँ तपाईँ टेक्नुहुन्छ?
यसले टेक्छु यसरी।
अच्छा, तपाईँ भनेपछि यो दुइटाको सहारामा तपाईँ हिँड्नुहुन्छ?
यही दुइटाको सहारामा छ। यो मेरो जुत्तै भनौँ, जुत्तै हो, यसकै सहाराले चाहिँ म हिँड्छु।
हिँड्नुहुन्छ। भनेपछि तपाईँले यो गम्बुटको बनाउनु भएको यो काठ तपाईँ आफै बनाउनु भएको यसलाई?
मैले यो आफै बनाएको। यो अरूले बनाउँदा साइज मिल्दैन। यो बनाउनु पनि तपाईँको एक दिनमै सक्दैन।
अच्छा। 2 दिन 3 दिन लाग्छ, पुरा मेहनत गरेर बनाउनु पर्यो ठिक्कैको, होइन, बिझाउँछ। अब अरूले बनाएको त अब त्यो मिल्दैन, त्यो के गरेर बनाएको हुन्छ, बिझाउँछ। अन्त आफै बनाउनुपर्छ यसलाई चाहिँ। अन्त यो पनि मैले आफै बनाएको, यो पनि। यो दुई ताल तिन ताल भयो फेरेको।
अहिलेसम्ममा तिनपल्ट भयो?
तिनपल्ट भयो छेरेको हो। यो चाहिँ, यो एक ताल बनाउँदाखेरि खपिहाल्छ 12-15 वर्ष। अन्त यो चाहिँ तपाईँको त्यही 6-7 वर्ष हुन्छ। यो फेरेको चाहिँ पाँचपल्ट जस्तो भइसक्यो।
भनेपछि यो तपाईँले आफै बनाउनु भएको भन्नुहुँदैछ। यो बनाउनु तपाईँलाई कसैले आइडिया दियो यसरी?
कसैले दिएको दिएन। कसैले चाहिँ दियो, पहिला पहिला लुगाको बनाउनु नि भनेर हो। त्यहाँ लुगाको बनाउँदा चाहिँ भएन क्या, फाटिहाल्ने। अन्त हिलोमा हिलो लाग्ने, यसमा चाहिँ हिलो पनि पस्दैन, पानी पनि पस्दैन, पानी झरीमा हिँड्न पनि हुन्छ। अनि यो खुर्किलोबाट झर्दा पनि यसले कोही दुख्दैन, कतै दुख्दैन।
अनि तपाईँ जस्तै कि बजार जानु पर्यो, कहीँ जानु पर्यो, तपाईँ कसरी जानुहुन्छ?
म त बजार जाँदाखेरि त्यही हो, अब गाडी नै लानु पर्यो, होइन, गाडी रिजर्भ गरेर लानु पर्यो। केही काम परिगयो भने, बिमारी भयो भने, त्यस्तै अब सौदापात ल्याउनु जानु पर्यो भने गाडी लगेर जान्छु, अरू त उपाय छैन।
अरू सुनाउनुहोस्, परिवारमा को को हुनुहुन्छ?
अहिले घडी म छु, मैले त बिहा गरिनँ, भाइले बिहा गरेको थियो, गरेको छ, बुहारी छन्, अन्त नातिनी छ, भाइको छोराबुहारी भनौँ।
अच्छा, बिहाको कुरा निक्ल्यो है कोपा। अनि तपाईँलाई कहिले यस्तो जीवनमा यस्तो अनुभव भएन कि मैले पनि बिहा गर्नु पाए हुन्थ्यो, म पनि बिहा गर्छु भन्ने कुनै समय त आयो होला सोचहरू है?
एक जमानामा त आएको थियो, होइन?
हजुर, हजुर।
आएको थियो, बिहा गर्नुपर्छ भन्ने सोच चाहिँ आएको थियो, तर अब बिहा गरेर पनि के गर्ने है, अब आफू यस्तो छ, न बालबच्चा होला, अब पछिबाट दुःख हुन्छ, हामीले छोराछोरीको उयो गर्नु सक्दैनौँ, होइन, पालन पोषण अब गर्नु सक्दैनौँ होला भनेर चाहिँ मैले चाहिँ त्यसबाट चाहिँ वञ्चित हानिदिएँ।
अच्छा, त्यसबाट तपाईँ भनेपछि बिहाबाट तपाईँ वञ्चित हान्नुभयो। एक समय तपाईँलाई सोच आएको थियो कि गर्नुपर्छ भन्ने, कि बुढेसकालमा गएर कसरी जिउने, के गर्ने, त्यो सोच्नु भएको थियो होला नि त, होइन? एकदमै तपाईँसँग बात गरेर हामीलाई खुसी लाग्दैछ है। अनि कोपा, अहिले चाहिँ तपाईँ अब दिनमा कतिवटा यस्तो कुच्चो तपाईँ बाँड्नुहुन्छ, या त छाता बनाउनुहुन्छ, या त तपाईँको दोकानको के कस्तो बिक्रीबट्टा छ, के छ?
दोकान त साह्रै ठुलो छैन, यसो मनियारी चिजहरू छ अलिअलि, यसो त्यस्तैहरू बेच्छु। अब बिस्कुट भनौँ या यस्तै खात्राखुत्रुकहरू बेचे हुन्छ, साह्रै उयो त छैन हो। अन्त छाता बनाउँछु समय अब तपाईँको सिजनमा त्यस्तै बनिहाल्छ दिनमा चार पाँचवटा हो। कुचो बनाउँछु, त्यो पनि सिजनकै कुरो हो। अब बनाएर चाहिँ राखी छोडेर चाहिँ अब बिक्री हुन्छ, कसै कसैले लगिहाल्छ।
अच्छा, भनेपछि मैले सुन्नुमा यो पनि आएको थिएँ, तपाईँ आजसम्म 64 वर्ष पुग्नुभयो है। तपाईँ बचपन सानोदेखि नै तपाईँ यो अवस्थामा हुनुहुन्छ। बरु तपाईँले कसैलाई दिनुहुन्छ अरे, तर तपाईँले कसैबाट पनि मतलब मागेर तपाईँ लिनुहुन्न भन्ने कुरा सुनेको थिएँ, के यो सही हो?
खै अब त्यो अलिअलि कमाइएको थियो, अब त्यस्तैहरू अब आउँछ, दिनै पर्यो होइन, जग्गा राख्नु पर्यो होइन, स्वर्गीयमा जग्गा राख्नु भन्छ नि त। हो, त्यो कारणले गर्दाखेरि आउने जाने कसैलाई म अलिअलि दिन्छु, दिनु चाहिँ अब धेरै नसके पनि होइन, यसो मनको सन्तोक चाहिँ गरी पठाइदिन्छु।
हजुर, यो हाम्रो लागि यो पनि एउटा हाम्रो लागि एकदमै राम्रो कुरो छ। उहाँ यो अवस्थामा हुनुहुन्छ, उहाँको खुट्टा दुइटैवटा खुट्टा देख्नुहुँदैछ, एकदमै सानो छ, जुन चाहिँ नर्मल मान्छेमा हुनुपर्ने त्योभन्दा एकदमै सानो छ, सुकेको छ भनौँ दुइटै खुट्टा। तर पनि उहाँले यस्तो अवस्थामा पनि उहाँले कसैमाथि सहारा लिएर होइन, कसैलाई हात फिजाएर होइन, मागेर होइन, तर उहाँले बरु दिएर उहाँले यसरी गरी खाइरहेको छ। यो हाम्रो निम्ति एकदमै असल कुरो छ। तपाईँले स्कुल जानुभयो?
स्कुल चाहिँ तपाईँको गइनँ भन्दाखेरि 4 दिन जस्तो चाहिँ गएँ, तल नै प्राइमेरी स्कुल। त्यति बेला अलिकति छिप्पिएकै थिएँ म अरू नानीहरू भन्दाखेरि। अन्त भरे भाउजूकोमा बसेर चाहिँ पढ्नु पऱ्यो भनेर मलाई इच्छा थियो, होइन। सबैले भन्नुभयो स्कुल जाऊ, स्कुल पढ, राम्रो हुन्छ पछि भनेर। भरे त्यहाँनिर सरले मलाई, थर्बुको घले सर भन्ने थियो, सबैलाई उठाए, म उठ्नु सकिनँ। अन्त मलाई पनि उठ कि उठ पार्यो त्यो सरले। अन्त सबैजना उठेर उयो गर्छ, के अरे भजन हो कि के भन्छ,
एसेम्ब्ली।
अन्त तँ चाहिँ किन उठ्दैनस् भनेर मलाई गाली गर्यो। अन्त भोलिदेखि नआउनु भन्यो। त्यहाँदेखि म गइनँ। त्यहाँबाट चाहिँ मैले चाहिँ अलिअलि पढेँ। पौर शिक्षामा चाहिँ मैले शिक्षा पाएँ भनौँ न। राति राति यो डाँडामा भन्ने क्लबमा चाहिँ पढाउँथ्यो। हौ त्यसमा चाहिँ मैले चाहिँ शिक्षा पाएँ।
अच्छा, तपाईँको यस्तो अवस्था देखेर पनि जुन चाहिँ सर हुनुहुन्थ्यो, उहाँले तपाईँलाई जबरजस्ती उठ्नु लाउनु भयो। अनि तपाईँलाई भन्नुभयो भोलिदेखि स्कुल नआइज भनेर भन्नुभयो है। एकदमै दुःख लाग्दो। हजुर, त्यो पौड शिक्षामा तपाईँ, त्यसमा तपाईँ लगभग कति वर्ष जस्तो तपाईँ जानुभयो?
मैले त्यहाँनिर धेर त पढिनँ, तर मैले बहुत कोसिस चाहिँ मेरो बहुत जारी थियो। अक्षर चिन्नु र यो गिन्तीहरू गर्नु चाहिँ त्यो मैले त्यहाँबाट सिकेँ, धेरै सिकेँ। अन्त नाम लेख्नु ओर्नुहरू चाहिँ गाउँघरबाट सिकेँ भनौँ न। पौर शिक्षा सकेपछि त्यहाँबाट गाउँघरमै पढेँ। यो रोमस भन्ने छ राई, त्यसकोमा बसेँ। मैले धेरै सिकेँ त्यहाँबाट। धेरैजना यहाँ रूपेशले सर छ, उसले पनि सिकायो। हौ त्यो कारणले गर्दा अलिअलि लेख्ने पनि भएँ, अन्त हिसाब पनि गर्ने भएँ। त्यति गर्नाले अलिकति दोकानमा चाहिँ लेख्नु उयो गर्नु चाहिँ मैले सकेँ भनौँ न।
कोपा, अनि तपाईँ यसरी हिँड्नुहुन्छ, यसरी तपाईँको जीविकाहरू तपाईँले चलाइरहनु भएको छ। अनि तपाईँले सरकारबाट पाउने कुनै सहुलियतहरू तपाईँले पाउनु भएको छ या पाउनु हुँदैछ केही सहुलियत सरकारबाट?
सरकारबाट सहुलियत अहिले पाउँदैछु, महिनाको 1000 रुपियाँ छ।
महिनाको 1000 पाउनुहुन्छ। अरू केही त्यस्तो सहुलियतहरू अरू कतैबाट केही?
केही छैन, अरू केही दिएको छैन, पाएको छुइनँ, त्यति नै हो।
1000 चाहिँ पाउनुहुन्छ महिनामा?
चाहिँ महिनामा पाउँछु।
हामीले सुन्यौँ तपाईँबाट कि तपाईँले खालि सरकारबाट महिनामा 1000 रुपियाँ मात्र पाउनुहुन्छ भनेर। अनि त्यो पनि तपाईँको निम्ति ठिकै छ। अनि अर्को चाहिँ के भन्दाखेरि, यदि कुनै सङ्घ संस्थाहरूले, कुनै एनजिओसहरूले यदि तपाईँलाई हामी हेल्प गर्छौँ, हामी सहयोग गर्छौँ भन्यो भने के तपाईँ लिनु चाहनुहुन्छ?
खै, अहिलेसम्म त कुनै संस्थाबाट त दिन्छु भनेर भनेको छैन। हुन त म 64 वर्ष पुगिसकेँ, अहिलेसम्म कुनै संस्थाले हेल्प त गरेको छैन। यदि दिनु चाहनुहुन्छ भने अब ठिकै छ।
तपाईँको जुन चाहिँ यो खुट्टा लाग्दैन, तपाईँ उठेर हिँड्नु सक्नुहुन्न, हामी नर्मल मान्छे जस्तै तपाईँ हिँड्नु सक्नुहुन्न। अनि यो कुरोले गर्दाखेरि तपाईँलाई कहिले कहिले लाग्छ कि म पनि हिँड्नु पाए हुन्थ्यो, म पनि के अरे, तपाईँलाई निराश लाग्छ, म पनि राम्रो भएको भए भन्ने कुरो सोचेर?
अब लाग्छ नि, अब लागेर पनि के गर्नु, होइन? अब त्यस्तै हो हाम्रो। अब मरिन्जेलसम्म अब यतिकै हो। अब निराश मानेर पनि के गर्नु र हो? कोही कोही बेला त लाग्छ नि बहुत, दुःख लाग्छ।
तपाईँको यो यस्तो अवस्था हुनुहुन्छ तपाईँ, होइन, कहिले तपाईँको मनमा कल्पना आयो कि अब म कुच्चो बार्दिनँ, दोकान चलाउँदिनँ, छाता बनाउँदिनँ, म पनि एउटा कुनै मन्दिर या त कुनै चर्च, कहीँ यस्तो गुम्बातिर गएर मागेर बस्छु, मागी खान्छु भन्ने कुनै दिन तपाईँकोमा त्यस्तो सोचहरू आयो?
त्यस्तो मागेर खाने चाहिँ मलाई अहिलेसम्म सोच चाहिँ आएको छैन, होइन। कोही कोही बेला मन लाग्छ, त्यस्तै मन्दिरतिर, त्यस्तै चर्चतिर गएर सेवा गर्नु या त्यहीँ बस्नु त मन त लाग्छ।
अच्छा, तपाईँलाई मन्दिरमा, चर्चमा गएर बसेर त्यहाँ सेवा गर्नु चाहिँ मन लाग्छ, तर मागेर खान्छु भन्ने तपाईँको सोच कहिले पनि भएन?
मलाई त्यस्तो चाहिँ अहिलेसम्म चाहिँ आएको छैन।
राम्रो तपाईँको चाहना कि आज तपाईँ जस्तो मानिसहरूले आज हामी देखिरहेको छौँ, उनीहरूले रोडमा है, पब्लिक प्लेसमा गएर मागेर खाइरहेको है। अनि तपाईँ जस्तो धेरै यस्तो मान्छेहरू छ जस चाहिँ सहारा उनीहरूले मतलब खोजिरहेको छ, उनीहरू आफूलाई केही झैँ सम्झेको छैन र उनीहरू मागेर है, अर्काको सहारामा बाँचिरहेको छ। तर तपाईँ आफ्नो खुट्टामा हुनुहुन्छ, त्यो तपाईँ जस्तो अरू व्यक्तिहरू पनि हुनुहुन्छ, उनीहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
उनीहरूलाई म भन्नु चाहन्छु, हरेस नखानु, होइन, कुनै जीवनको एउटा लक्ष्य सम्झेर गरी खानुपर्छ। हामी जस्तोले चाहिँ अहिलेसम्म गरेर खाइरहेछौँ, बाटोमा बसेर मागेको छैनौँ भनेदेखिलाई अरू त अब मभन्दा त धेरै नै राम्रोहरू छन्, त्यस्तोहरूले चाहिँ मागेर खानु, धुर्तेर खानु, चोरेर खानु अलिकति सम्भव चाहिँ भएन।
मतलब जो चाहिँ तपाईँ जस्तो हातखुट्टा लाग्दैन है, उनीहरूलाई तपाईँ भन्नु चाहनुहुन्छ कि मागेर खानुभन्दा चाहिँ आफ्नो बलबुतामा खाएको चाहिँ धेरै राम्रो हो।
बहुत।
है। अनि त्यो तपाईँको एकदमै राम्रो तपाईँको सोच हो। अनि तपाईँले त्यो गरेर पनि देखाइरहनु भएको छ। आज हामी देख्छौँ है, आज धेरै मानिसहरूले, तपाईँ जस्तै मानिसहरूले जसले चाहिँ अरूको सहारामा भनौँ या त कुनै पनि जग्गामा उनीहरूले मागेर खाइरहेको, अझ तपाईँभन्दा बेटर, तपाईँभन्दा राम्रो राम्रो मानिसहरूले हामीले मागेको देखेका छौँ। तर तपाईँसँग हामी एकदमै हामीले प्रेरणा पायौँ कि तपाईँ आज यो अवस्थामा हुनुहुन्छ र पनि तपाईँ हात नफिजाइकन तपाईँ है आफ्नै बलबुतामा तपाईँ गरी खानुहुँदैछ। यो चाहिँ हाम्रो लागि एकदमै खुसीको कुरो हो। हजुर दर्शकवृन्द, हामीले तपाईँहरूसँग हामी बात गरिरहेका छौँ हाम्रो कोपा, नकुल कोपासँग, र उहाँको विषयमा हामीले उहाँकै मुखारविन्दबाट हामीले सुनिसकेका छौँ। र उहाँको यो एकदमै बचपनदेखि नै भनौँ, उहाँ 8-9 महिनादेखिको नै उहाँको यो खुट्टाहरू यस्तो भएको कुरा हामीले उहाँको मुखारविन्दबाट हामीले सुन्यौँ। अनि त्यसको बापत पनि उहाँले धेरै पढ्ने चाहना राख्नुभयो, पढ्ने इच्छा राख्नुभयो। अनि उहाँ स्कुल गएको कुरा पनि हामीले उहाँको मुखारविन्दबाट सुन्यौँ। अनि स्कुल उहाँ जानु छोड्नुभयो, त्यसको बादमा पनि उहाँलाई एउटा पढ्ने लेख्ने उहाँको एउटा ठुलो एउटा चाहना थियो। र प्रौढ शिक्षा जो चाहिँ पहिला पहिला पढाइन्थ्यो, प्रौढ शिक्षा गएर उहाँले केही कुरोहरू लेख्नु सिके, गिन्ती सिके, उहाँले आफ्नो नाम लेख्नु सिके, प्लस माइनस यस्तो कुरोहरू सिके। अनि साँच्चै नै आज हाम्रो जीवनमा आज हामी सबै कुरो हुँदा हामी पढ्न सक्छौँ, हामी लेख्न सक्छौँ, हाम्रो हात खुट्टा, हाम्रो शरीरको सबै पार्ट्सहरू, अङ्गहरू एकदमै नर्मल हुँदाहुँदै पनि हामी धेरैचोटि हामी जीवनमा हामी निराश खान्छौँ है। हामी जीवनमा हामी केही गर्नु सक्दैनौँ है। हामी जीवनमा धेरैचोटि हामी आत्महत्या जस्तो हामी सोचहरू हामी लिन्छौँ। तर आज हामी उहाँको जीवनबाट हामी धेरै नै हामीले प्रेरणा पाएका छौँ कि जीवन एउटा सङ्घर्ष हो, अनि त्यो सङ्घर्षमय जीवन हामी जिउनै पर्छ भन्ने कुरा हामीले सुनिरहेका छौँ। साँच्चै नै हामी तपाईँहरूलाई हामी भन्न चाहन्छौँ कि हाम्रो जीवनमा है, हामी सबै कुरो हामी नर्मल हुने मान्छेहरू, इभन उहाँ जस्तै थुप्रो मानिसहरूलाई हामी के भन्न चाहन्छौँ भन्दाखेरि चाहिँ जीवन साँच्चै नै एउटा सङ्घर्ष हो, अनि यो जीवनमा हामी जिउनै पर्छ है। उहाँद्वारा हामीले आज यो कुरा हामीले सिक्न सकेका छौँ। हजुर दर्शकवृन्द, हामीले तपाईँहरूलाई हामीले हाम्रो यो प्रेरणाको स्रोतको पहिलो एपिसोड तपाईँहरूलाई हामीले देखाइसकेका छौँ। र हामी देख्छौँ संसारमा आज धेरै मानिसहरू निराशा भएर, धेरै मानिसहरू आफ्नो जीवनदेखि हार खाएर उनीहरू सुसाइड जस्तो डरलाग्दो कामहरू अपनाइरहेको छ। तर हामी तपाईँहरूलाई अनुरोध गर्नुपर्यो, बिन्ती गर्नुपर्यो, यो भिडियोलाई तपाईँहरूले लाइक, सेयर अनि सब्सक्राइब गरिदिनुहोस् होला, ताकि धेरै मानिसहरूको अगाडि यो भिडियो पुगोस् र उनीहरूको निम्ति एउटा प्रेरणाको स्रोत बनियोस्। Thank you so much.